त न मरिजाउँ न गरिखाउँ भएको छ। बाँच्नु पनि कसरी, कहिले त म त दबाई खाएर मर्नु जस्तै हुन्छ कहिले त।
त्यस्तो नभन्नुहोस् दिदी।
म बाउ छोरालाई स्याहार्नै सक्दिनँ सर। मलाई कस्तो गाह्रो हुन्छ, म आफै पनि सन्चो छैन, मलाई कहिले के हुन्छ कहिले के हुन्छ। बाबु भने त्यस्तै रातभरि सुन्दिनँ, उसलाई छोप्छ, हस्पिटलमा टाउको अपरेसन गर्नुपर्छ भन्छ, उसलाई दबाई हुन सकेन। बाउ भने यत्तिकै कुरो म स्याहार्यो, फेरि अफिस जान्छु, फेरि छोराले अफिस जाँदा लुगाइभरि दिशा गरिदिन्छ, कहिले घरैबाट पिसाब फेरिदिँदै ओछ्यानमा पिसाब फेर्छ, कस्तो गाह्रो छ सर।
पहिला यस्तै यो त कालो खत बस्यो, खत बसेर अलिकति खत बस्दा बस्दा चर्र चर्र चिरिने यो सबै चर्कियो।
हजुर।
पाइतालादेखि चर्किन थाल्यो, चर्केपछि अनि त्यहाँबाट त विषो हुन्छ होला भन्यो, उ गर्यो, यताउति गर्दा गर्दा झन् झन् जाम भयो, अम्लक सबै खुट्टा जाम भयो। काटे काटे त आफूलाई त थाहै भएन कतिखेर काट्यो कतिखेर गर्यो। अनि यही फेर मात्रै काट्यो है, तिन तिन फेर काट्नु पऱ्यो झन्।
हजुर।
अनि काट्दाखेरि त कति काट्यो कति काट्यो, काटेर त आफूलाई त्यति बेला त अब काटे त हुन्छ होला भन्यो, काटेपछि त छैन, अब न बोल्न सक्नु न हिँड्न सक्नु न गर्न सक्नु जस्तो भयो।
खुट्टै काट्न पर्ने भयो, खुट्टा काटेर पनि कहीँ केही हुन सकेन।
हजुर।
अब कतैबाट पनि आएन पैसा, हामीले उपचार गर्न खर्च पाउला कि भनेर सरकारबाट भनेको, अब गाउँपालिकाबाट पनि भएन, अहिलेसम्म दिएन। अनि मलाई धेरै गाह्रो भएर अलिअलि त मलाई अफिसबाट पनि उठाएर त्यही खुट्टा काटिदिनु भयो।
पैसा खर्चै नपुग्ने, खर्चै नपुग्ने गर्दा गर्दा अनि खर्चै नहुँदा नहुँदा 2-3 वर्ष घरमा गएर थलो परेर बसेँ। घरबाट अनि त्यहाँबाट फेरि पछि भएपछि त हिँड्नै नहुने, बस्नै नसक्ने, त्यहाँबाट यहाँ आएर त्यसै गरेर बसेर त अनि अब कहाँ के गर्ने, काम त के पैसा त कहाँबाट खोज्ने, अब काम त गर्नै त सकेन, कहाँबाट के गर्ने।
काममा पनि जानुपर्छ, घरमा मरिराख्यो भने के गर्नु, अब हस्पिटल लैजाउँ खर्च छैन, अहिले हस्पिटल लानु पर्ने अस्तिदेखिबाट लानुपर्ने, म चुपो लाएर बसेको, खर्चै छैन। अब कुनै गाडीमा हालेर लानु पाउँदैन, ट्याक्सी हालेर लानुपर्छ। अनि ल्याउँदा ट्याक्सीमा, लाँदा ट्याक्सीमा, अनि जाँदा
उहाँको जुन यो खुट्टाको ऊ छ नि, यसको चाहिँ उपचार हुन सम्भव छ? के हुन्छ यसको? अब उहाँको यदि उपचार गर्ने हो भने यही पाकेको जुन घाउहरू फैलिन मात्र रोक्ने हो कि अथवा निको हुने पनि केही हुन्छ यसमा?
अब यो डक्टर भनेर लगेर भराना राख्ने, अब सुई लाउने, निचार्ने, अनि दबाई दिने, तिनीहरूले दबाई नै खाँदैन।
अहिले फेरि पाकेको छ यो?
हजुर, पाकिरह।
जति सकिन्छ खर्च बोतल दिनु भएदेखि बच्न सक्थ्यो कि छोरोको हालत त्यस्तो छ, मैले केही गर्न सकिनँ। दबाई खान पनि छुटेको कति भइसक्यो, 2 महिना हुन लाग्यो दबाई खान छुटेको, झन् दुख्यो झन् दुख्यो। दबाई खान छुटेपछि दुख्न थाल्यो, दुख्यो दुख्यो भयो। यसो विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू बाबुआमाहरूले पनि यसो दुई चार पैसा कहीँ सहयोग गरिदिनुहुन्छ कि भनी आशा गर्छु।
सकेको सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ, बचाइदिनुहोस् मलाई भन्न चाहनुहुन्छ।
सकेको सहयोग बचाइदिनुहोस् मलाई, सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। आज एउटा अत्यन्तै दुखद भिडियो सामग्रीको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, दुखद यस अर्थमा कि समाजमा कतिवटा यस्ता कथाहरू हुन्छन्, यस्ता घटनाहरू घट्छन् जुन हेर्दा साधारण लाग्छ, सामान्य लाग्छ, तर वास्तवमा त्यसले समाजलाई र कुनै एउटा परिवारलाई धेरै ठुलो धक्का पुर्याइराखेको हुन्छ। आजको कार्यक्रममा हामी एउटा त्यस्तै घटना तपाईँहरू माझ देखाउँदैछौँ। अहिले हामी काठमाडौँको सीतापाइलामा छौँ। यहाँबाट एउटा भिडियो निर्माण गर्दैछौँ। विशेष गरी विगत एक हप्तादेखि हामीलाई निरन्तर रूपमा फोन आइरहेको थियो। एकजना दिदीले फोन गर्दै हुनुहुन्थ्यो र उहाँले भनिराख्नु भएको थियो, सुमन भाइ, मेरो श्रीमानको एउटा खुट्टा इन्फेक्सनको कारण 3 चोटि काटिसकियो, उपचार भयो भने त्यो खुट्टा बचाउन सकिन्थ्यो, तर आर्थिक अभावका कारण उपचार गर्न सकिएन, 3 चोटि खुट्टा काटिसक्यौँ। उहाँले रुँदै निरन्तर फोन गर्नुभयो, छोरा पनि अपाङ्ग छ, श्रीमानको त्यस्तै हालत छ, म एकजनाले अरू कुनै घरमा भाँडा माझेर सरसफाइ गरेर कमाएको पैसाले उपचार गर्न सक्ने अवस्था रहेन। लौ न सुमन भाइ, उपचारको निम्ति केही पहल हुन सक्छ भने तपाईँले गरिदिनुहोस् भनेर हामीलाई निरन्तर रूपमा फोन गर्नुभयो। हामीले गर्न सक्ने केही होइन, हामीसँग केही पनि छैन दर्शकवृन्द, हामी आफै समस्यामा छौँ।
तर हामीले गर्न सक्ने यहाँको यो जुन घटना छ यो हामीले तपाईहरुमाझ लिएर आउन सक्थ्यौँ दर्शकवृन्द। हामीले यो लिएर तपाईहरुमाझ आएका छौँ। उहाँको परिवारको पीडा असाध्यै ठुलो लाग्यो दर्शकवृन्द मलाई। यो हेर्नुहोस् त, खुट्टा यसरी काटिएको छ, योभन्दा अगाडि काट्ने ठाउँ छैन, यो पाकिराखेको छ खुट्टा, जुन सुनिएको देखिराख्नु भएको छ यो पाकिराखेको अवस्था हो। तुरुन्तै उपचार गर्नुपर्ने अवस्था छ। हामीले स्क्रिनमा उहाँको फोन नम्बर र खाता नम्बर राखिदिएका छौँ। तपाईँले जति सक्नुहुन्छ, 20, 50, 100, 200, 1000 जति सक्नुहुन्छ, तपाईँलाई जति सक्नुहुन्छ त्यति उहाँहरूलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूलाई यो अनुरोध गर्छौँ। हामीले सकेको सहयोग गऱ्यौँ, हामीले सक्ने यही भिडियो निर्माण गर्न सक्थ्यौँ, हामीले निर्माण गरेका छौँ। कृपया पुरा भिडियोलाई हेर्नुहोला, सकेको सहयोग गर्नुहोला। यदि सहयोग गर्न सकिन्न भने दर्शकवृन्द यो भिडियोलाई सक्दो धेरै सेयर गरेर सहयोगी मनसम्म पुग्नको निम्ति तपाईँले सहायता गर्नुहोला। मैले हजुरलाई यही निवेदन गरेँ। आउनुहोस्, अबको क्रममा यो पीडित परिवारसँग गरिएको कुराकानी तपाईँहरूमा राख्छु। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार,
परिचय दिनुहोस् न, म दाईबाट परिचय जान्न चाहेँ।
मेरो रामबहादुर बैकुमा, घर धादिङ सिद्धालेक 1।
हजुर,
अहिले बसाइ चाहिँ सीतापाइलामा बसाइ छ।
सीतापाइला। हजुरको नाम पनि बताइदिनुहोस् न।
मेरो दुर्गामाया बैकुमा।
दुर्गामाया बैकुमा। जस्तो कि तपाईँले हामीलाई आफ्नो श्रीमानको उपचारको निम्ति भनेर फोन गर्नुभयो, यहाँ आयौँ होइन, यहाँ उहाँको त्यो घाउहरू पनि हेऱ्यौँ, के भएको खास यो अलिकति बताइदिनुहोस् न हजुरले।
यो घाउ चाहिँ पहिल्यैदेखि बिमारी भएको, अहिले 20 वर्ष भइसक्यो बिमारी भएको। उपचार गर्दा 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 हैरान परेर अब गर्दा गर्दा अहिले यत्रो वर्षौँ वर्षौँ भयो।
हजुर
अनि त्यहाँबाट पोहोरबाट चाहिँ अब खुट्टा काट्नै पर्छ भनेर अनि खुट्टा काटेर अब माघमा खुट्टा काट्यो। अहिलेसम्म झन् झन् गाह्रो भयो, झन् झन् गाह्रो भयो। अनि हजुरहरूलाई मैले धेरै रोइ कराई गरेर एक फेर भिडियो आएको देखाइदिनु न, तैपनि उपचार गर्ने खर्च हुन्छ कि भनेर अनि मैले गरेको हो।
हजुर।
मैले साह्रै नसकेर हो, धेरै गाह्रो भयो मलाई, सक्दै सकिनँ। छोरा पनि अपाङ्ग सुस्तो छ, अनि म एउटा कमाइले खाने कि कोठा भाडा तिर्ने, उसलाई दबाई लाग्छ, कति लाग्छ।
अहिले चाहिँ श्रीमानको उपचारमा समस्या भइरहेको छ है।
हजुर हजुर,
हजुर चाहिँ के गर्नुहुन्छ?
म चाहिँ त्यही सरसफाइ, अब सानो अफिसमा चिया खुवाउने, अब सरसफाइ। मेरो तलब त्यस्तै 19-20 हजार हुन्छ, त्यति तलबले कोठा भाडा तिर्नुपर्छ 9-10 हजार।
हजुर,
अब यसलाई नै खुवाउनुपर्छ दबाई, छोरालाई खुवाउनुपर्छ महिनाको 4-5 हजार दबाई। अब बुढोलाई त कति कति भन्ने साध्यै छैन, उसलाई त झन् अहिले उसलाई नै महिनाको घट्टीमा पनि 20-25 हजार त महिनामै लाग्छ, औषधिकै लाग्छ।
औषधिकै लाग्यो।
अनि उसले अब अहिले त्यो भएर भने जस्तो खाना पनि अब खुराक खान पनि पाएको छैन उसलाई, दबाई खुवाउनै नसकेर मैले अब त्यही बिहान बेला खानामै टारेर बसिरहेको छु। मैले सकेन, अब यत्तिकै हो दबाई पनि भनेर औषधि खुवाउने अवस्था पनि भएन मेरो।
औषधि खान नि सक्ने अवस्था छैन। हजुर।
अनि त्यही भएर मलाई साह्रै गाह्रो भएर समस्या परेर अनि हजुरहरूलाई मैले कहाँ कहाँबाट फोन नम्बर मागेर अनि मैले यहाँसम्म, तैपनि दाजुभाइ दिदीबहिनी आमा बाउले कसैले हेर्छन् कि दबाई खुवाउने खर्चहरू हो, मैले चाहिँ यहाँ समस्या गरेको हजुरहरूलाई मैले यहाँसम्म दुःख दिएको चाहिँ धेरै गाह्रो भएर धेरै समस्यामा परेँ म। अब यत्रो वर्षौँ वर्षौँ भइसक्यो, अहिले बिमारी भए नै ऊ नै 20-25 वर्ष भइसक्यो, छोरो 33 वर्ष भइसक्यो बिमारी भएको।
उहाँको यो जुन समस्या अहिले खुट्टाको समस्या छ, यो खुट्टाको समस्या सुरु भएको 20-25 वर्ष भयो तपाईँको यो खुट्टामा घाउ भएको के छ?
पहिला अल्सरबाट क्यान्सर अनि अल्सर भयो, अल्सरबाट अनि बिरुवालाई लगेर कति राख्यो, आइसीमा राख्यो। आइसीमा राख्दा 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 त्यहाँबाट ऊ हिँड्नै नसक्ने भयो, पछाडि हिँड्नै नसक्ने, यो कम्मर हातसम्म, कम्मरले हातमा खालि समाउने, म उठ्न बस्न पनि भएन भन्दा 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 भन्दै थलै परेर त्यहाँबाट अनि अहिले खुट्टै काट्न पर्ने भयो। खुट्टा काटेर पनि कहीँ केही हुन सकेन, अब कतैबाट पनि आएन पैसा, हामीले उपचार गर्न खर्च पाउला कि भनेर सरकारबाट भनेको, अब गाउँपालिकाबाट पनि भएन, अहिलेसम्म दिएन।
हजुर
अनि मलाई धेरै गाह्रो भएर अलिअलि त मलाई अफिसबाट पनि उठाएर त्यही खुट्टा काटिदिनु भयो, अफिसबाट उठाएर।
हजुर
अनि यताउता पनि दिदीले पनि उठाइदिनु भएको, अलिअलि सबैले कति दिन्छ भनेर, जसले दिन्छ उयो भनेर अनि त्यो उठाइदिनु भयो। अनि दबाई खाने खर्च, हस्पिटलमा राख्ने खर्च त अब हस्पिटलबाट चाहिँ निकालेर ल्याइयो। अब यहाँ चाहिँ धेरै गाह्रो परिसक्यो मलाई, कोठामा राखेर फेरि पनि हस्पिटल लानै पर्ने थियो, अब लान नसकेरै म बसेँ।
हजुर। मैले दाइसँग अलिकति कुरा गरेँ, यो तपाईँको यो जुन खुट्टामा जुन समस्या देखियो नि, के भन्यो अस्पतालले, किन काट्न पर्यो, यो के हो, यो चाहिँ अलिकति स्पष्ट बताइदिनुहोस् न। यो हामीले त त्यति बुझेका छैनौँ के भएको तपाईँको खुट्टा भनेर। हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूले पनि यो कुरा बुझ्नुभएको छैन। के भएको तपाईँको खुट्टा, के भएको थियो, किन डाक्टरले यो काट्नुपर्छ भन्यो, के जानकारी छ तपाईँलाई?
पहिला यस्तै यो त कालो खत बस्यो, खत बसेर अलिकति खत बस्दा बस्दै अनि चर्र चर्र चिरिने यो सबै चर्कियो।
हजुर।
पाइतालादेखि चर्किन थाल्यो। चर्केपछि अनि त्यहाँबाट त बिसो हुन्छ होला भन्यो, उ गर्यो, यताउति गर्दा गर्दा झन् झन् जाम भयो, अम्लक सबै खुट्टा जाम भयो। अनि जाम भएपछि अनि त्यहाँबाट त भिडियो एक्सरे गर्यो, सिटी स्क्यान गर्यो। गर्दाखेरि नसा सुकेको, नसा रगत सञ्चालन नभएर नसा सुक्दै गयो। नसा बाइपास गर्दाखेरि हुन्छ कि भन्ने ऊ पनि भयो। अनि गर्नु पर्यो त्यसो भने भनेर भन्दा भन्दा बाइपास गरेर पनि नहुने भयो। अब यो काट्नै पर्ने समस्या भयो, काटेर चाहिँ ठिक हुन्छ।
त्यो जुन कालो दागहरू देखिन थाल्यो भन्नुभयो, धर्साहरू, दागहरू, खतहरू देखियो भन्नुभयो नि कालो, त्यो चाहिँ कति समय अगाडिदेखि देखिन थालेको थियो त्यो चाहिँ?
पोहोरको यही तिहारदेखि हो।
त्यो देखिन थालेको चाहिँ पहिला यो कार्तिकदेखिको, कार्तिकमा जस्तो देखियो, देखिन थाल्यो। कार्तिकबाट असोज कार्तिकबाट देखिन थालेको थियो। अनि हुँदा हुँदै जाम भएर त सबै एकसाथै उ भयो। अनि त्यसपछि हस्पिटल गएँ, कहाँ
भनेपछि डाक्टरले चाहिँ त्यो खुट्टा त्यो कालो भएको चाहिँ रगत पास नभएको कारण रगत जमेको भन्ने खालको उहाँहरूको कुरा रह्यो होइन?
रगत पास भएन, यो नसा सुक्दै गयो, नसा फेर्दा हुन्छ कि भन्यो, हुँदैन भन्ने भयो फेरि पछि। अनि त्यहाँबाट काट्नै पर्छ भन्ने भएर काट्यो। काट्यो त आफूलाई त थाहै भएन कतिखेर काट्यो कतिखेर गर्यो। अनि यही फेर मात्रै काट्यो है, तिन तिन फेर काट्नु पऱ्यो झन्।
हजुर।
अनि काट्दाखेरि त कति काट्यो कति काट्यो, काटेर त आफूलाई त्यति बेला त अब काटे त हुन्छ होला भन्यो, काटेपछि त छैन, अब न बोल्न सक्नु, न हिँड्न सक्नु, न गर्न सक्नु जस्तो भयो।
त्योभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो जुन तपाईँको खुट्टा काट्यो अन्त समयमा उपचार भएको भए केही हुन्थ्यो पनि होला, अब ढिलो भयो। त्योभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो, किन समयमा चाहिँ उपचार गर्न जानु भएन? त्यो खुट्टा काट्न पर्ने अवस्थासम्म पुग्नुभन्दा अगाडि नै समस्याको सुरुवातमै चाहिँ अस्पताल किन जानु भएन कि जान सक्नु भएन कि के हो त्यो चाहिँ?
त्यतिखेर नि पैसै नभएछ।
त्यतिखेर नि पैसै नभए यस्तै घरको रङ लगाउँथेँ, पेन्ट गर्थेँ अलिअलि, एक दुई दिन गऱ्यो।
हजुर
अनि पहिलादेखिकै यो दुख्ने, पेट दुख्ने, अल्सर क्यान्सर भएको, अनि त्यसले गर्दाखेरि त्यो हुँदा हुँदै त्यहाँबाट त पैसा खर्चै नपुग्ने, खर्चै नपुग्ने गर्दा गर्दा अनि खर्चै नहुँदा नहुँदा 2-3 वर्ष घरमा गएर थलो परेर बसेँ। घरबाट त्यहाँबाट फेरि पछि भएपछि त हिँड्नै नहुने, बस्नै नसक्ने, त्यहाँबाट यहीँ आएर त्यसै गरेर बसेर त अनि अब कहाँ के गर्ने, काम त के पैसा त कहाँबाट खोज्ने, अब काम त गर्नै त सकेन, कहाँबाट के गर्ने भनेर आएर यहीँ नै यसो अलिअलि दबाई खाँदा हुन्छ कि हुन्छ कि भन्दा भन्दा त्यहाँबाट दबाई खानै नसक्ने भयो। खुट्टा काट्नुपर्छ भन्ने भयो, खुट्टा काट्छ भनेर लगेर हस्पिटलमा दबाई गर्ने, अब खुट्टा यो घाउ सुकाउने, त्यही पनि काट्नु नकाट्दा हुन्छ कि भनेर घाउ सुकाउनु पऱ्यो भनेर लगेर हस्पिटलमा भर्ना गऱ्यो। भर्ना गरेपछि त काट्नै पर्छ काट्नै पर्छ, दुई तिनचोटि भर्ना हुँदै फर्किँदै आउँदै गऱ्यो। अनि आयो पछि भएपछि त काट्नै पर्छ भन्ने भयो। काटेपछि काटेर अनि त्यहाँबाट त 15-20 दिनमा अब ठिक हुन्छ ल जाऊ भन्यो। आएर यहीँ आएर बसियो। बसेपछि त झन् त्यो यो त यत्रो भएर पाकेर थलथल थलथल भयो। यहीँ डाक्टर ल्याएर ड्रेसिङ गरायो, नहुने। त्यहाँबाट गर्दा गर्दा फेरि गएर वहीँ गएपछि अब भर्नै गर्नुपर्छ फेरि भनेर भर्ना गऱ्यो। भर्ना गरेपछि कति काट्यो कति काट्यो, अब कहिले बेडमै काट्छ, कहिले मेसिनमा ल्याएर काट्छ गरेर अहिले चाहिँ अब यस्तो अवस्थामा पुगियो। अब के गर्ने, छैन केही दबाई खाने।
हजुर हजुर। जस्तो कि दिदी उहाँको अब यो अवस्था छ, तपाईँले अघि भनिसक्नुभयो साधारण एउटा उसमा चिया खाजा बनाउने सरसफाइको काम गर्छु भन्नुभयो। अब अहिले उहाँको उपचारमा चाहिँ के के समस्याहरू भइरहेको छ? धेरैजनाले यति बेला तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ। यति बेला तपाईँलाई सुनिराख्नु भएको आम दर्शकहरू, आम जनसमुदायमा चाहिँ के भन्नुहुन्छ त? अब के गरिदियोस् भन्ने, मिडियाले के गरिदियोस्, यो तपाईँलाई हेर्नेहरूले के गरिदियोस् भन्ने तपाईँको चाहना हो?
मेरो त सर अब यो दबाई खुवाउनै सकेन, उसलाई बाँचुन्जेल दबाई खुवाउनुपर्छ अरे।
अब यो दबाई खाने खर्चै नभएरै हो मलाई धेरै गाह्रो परेर। अब बाउ छोरालाई दबाई खुवाउनुपर्छ। अब उसले काम नगरे नि त्यो भूकम्प जानुभन्दा पहिला त अलिअलि रङ लाउँथ्यो, कहिले कस्तो सुत्ने हस्पिटल जाने कहिले काहीँ गर्थ्यो। अहिले त भूकम्प गएको नि कति वर्ष पनि भइसक्यो होला, त्यहाँबाट उसको कामै बन्द छ। अब म एउटाले अलिअलि अलिअलि गरेर छोराको पनि त्यत्तिकै दबाई खुवाउनुपर्छ, अनि बाउको पनि। म त न मरिजाउँ न गरिखाउँ भएको छ, बाँच्नु पनि कसरी, कहिले त म त दबाई खाएर मर्नु जस्तै हुन्छ कहिले त।
त्यस्तो नभन्नुहोस् दिदी।
म बाउ छोरालाई स्याहार्नै सक्दिनँ सर, मलाई कस्तो गाह्रो हुन्छ, म आफै पनि सन्चो छैन, मलाई कहिले के हुन्छ कहिले के हुन्छ। बाबु भने त्यस्तै रातभरि सुन्दिनँ, उसलाई छोप्छ, हस्पिटलमा टाउको अपरेसन गर्नुपर्छ भन्छ, उसलाई दबाई खुवाउन सकेन। बाउ भने यत्तिकै कुरो म स्याहार्यो, फेरि अफिस जान्छु, फेरि छोराले अफिसमा लुगाइभरि दिशा गरिदिन्छ, कहिले घरैबाट पिसाब फेरिदिँदै ओछ्यानमा पिसाब फेर्छ, कस्तो गाह्रो छ सर। अनि यिनीहरू दुईजना हेर्नुभन्दा त म त मर्नु पाए नि हुन्थ्यो जस्तो लाग्छ। कतिचोटि त भनिसकेँ मैले, बिखै ल्याएर खाएर तिनैजना एकै ठाउँमा मर्ने होला, अब सक्दिनँ म, मैले सक्ने उपाय छैन, अब म सक्दिनँ भनेर मैले कति भनिसकेँ। म एक्लै त रोइ नै रुन्छु सर, म एक्लै भित्र बसेँ भने अफिसबाट आएर ए गुमो स्याहार्नुपर्छ, यसले त्यस्तै धोइदिन्छ, म एक फेर रोएर मात्रै अनि त्यहाँबाट अब के चाहिँ गर्ने भए हुन्छ। भेसकै रुनु मन लाग्छ मलाई, दिनमा एक्लै भएपछि मेरो चित्त बुझ्दैन, म पागल भनेर पागल हुन लाने, मलाई दबाई पनि खाँदिसक्यो डक्टरले, दिमाग ठिक छैन अब ठिक हुन्न भनेर दबाई पनि खाँदिसक्यो डक्टरले, झन् दबाई खायो झन् बढी हुन्छ, झन् सहनै सक्दिनँ मैले दिमागले, यो दिमागले कसरी म काम गरेर बाउ छोरा पाल्ने हो र मैले सकिनँ भनेर फेरि मलाई पनि त थाइरोइड छ, मलाई पनि बेला बेला कस्तो गाह्रो हुन्छ, सन्चो हुँदैन।
हजुर, जस्तो कि छोराको पनि बिमारीको कुरा गर्नु पनि तपाईँले हामीलाई फोनमा पनि भन्नुभएको थियो, छोरा पनि बिरामी छ, बुवाको झन् खुट्टा काटेको भन्न तपाईँले भन्नुभएको थियो।
अनि त्यही भएर
के हो छोराको चाहिँ समस्या के हो?
छोराको समस्या त यसलाई त सानो 2 वर्षदेखिबाट बिरामी भएको, अहिले 31 वर्ष भयो, 33 वर्ष लाग्यो जन्मेको चाहिँ, अहिले 31 वर्ष भयो। यो यत्तिकै हो, छोप्ने कालिने अनि पिसाब फेरिदिने, अब बाटोमा हिँड्दा डर, ऊ गाडी देख्दा डराउँदैन, बिचै ड्राइभरले पनि छेउ लाएर हिँड्नुपर्छ, यो डराउँदैन। खाना म आफैले खुवाउनुपर्छ, दारी काटिदिने, नुहाइदिने, धोइदिने सबै आफैले हो, दिशा धोइदिने म एउटा मैले नै हो।
सुस्त मनस्थितिको भनौँ न, होइन?
हजुर हजुर, सुस्त मान्छे हो। अनि त्यही भएर यो दिशाहरू उसले छुँदैन, धुँदै धुनै जान्दैन, उसले केही गर्नु जान्दैन, सबै उसको ज्यान मात्रै ठिङ्ग देखाएको छ, सबै मैले नै गरिदिने हो। अब बाउको पनि पुरै मैले नै दिशा पिसाब नुहाइदिने धोइदिने, अनि अब सानोतिनो काम पनि गरेर मैले सक्दै सकिनँ सर, मैले कहाँबाट के गर्ने भन्ने नै थाहा छैन। अस्ति त मैले कोसी त हो, अब म सक्दिनँ बाबा, म बिगाइ ल्याएर खाइदिन्छु, तिनैजना बरु होस् भनेर भने मैले अस्ति बिख किनेर ल्याउनु पऱ्यो। अब चाहिँ सकेन म, मेरो पनि त अब यत्रो वर्ष भइसक्यो, म पनि अब बुढी भइसक्यो, म पनि सक्दिनँ, मेरो उमेर गइसक्यो, अब यिनीहरूलाई मैले कतिन्जेल पाल्न सक्छु र भनेर मैले धेरै गाह्रो भएर अस्ति त भने। अनि अफिसमा अघि अनि किन त्यस्तो गर्ने, त्यस्तो गर्नु सकेसम्म गर्नुपर्छ, नसके बरु सक्दैन भनेर दबाई नै खान छोड्दै भइहाल्यो नि भनेर भनेको थिएँ। दबाई खानै छोडिदिने नि बरु सकेन भने अब के जाने मिडियाहरू आएर सक्यो भनेदेखि उहाँहरूले केही गरेर मिडियाबाट पैसाहरू आयो भने दबाई खुवाउने, अब आफूसँग हुँदैन भए त कसैले हेर्छ भने हेर्छ, हेर्न सकेन भने अब छोडिदिने, अब त्यतिकै मर्ने जिन्दगी हो, मर्छ, अब के गर्ने त भनेर भने हुन्छ। अब मान्छेहरूले नि मर्ने जिन्दगी भयो नि, अब फेरि आफूलाई सुख पाएन, काममा पनि जानुपर्छ, घरमा मरिराख्यो भने के गर्नु, अब हस्पिटल लैजाउँ खर्च छैन, अहिले हस्पिटल लानु पनि अस्तिदेखिबाट लानु पनि म चुपो लाएर बसेको, खर्चै छैन। अब कुनै गाडीमा हालेर लानु पाउँदैन, ट्याक्सी हालेर लानुपर्छ, अनि ल्याउँदा ट्याक्सीमा, लाँदा ट्याक्सीमा, अनि जाँदा बेला
उहाँको जुन यो खुट्टाको ऊ छ नि, यसको चाहिँ उपचार हुन सम्भव छ? के हुन्छ यसको? अब उहाँको यदि उपचार गर्ने हो भने यही पाकेको जुन घाउहरू फैलिन मात्र रोक्ने हो कि अथवा निको हुने पनि केही ऊ हुन्छ यसमा?
अब यो डक्टर भनेर लगेर भराना राख्ने, अब सुई लाउने, निचार्ने, अनि दबाई दिने, तिनीहरूले दबाई नै खाँदैन।
अहिले फेरि पाकेको छ यो
हजुर पाकिरह, यो भाग पुरै पाक्यो, यो रातो भएर आएको नि, यो सबै पाक्यो।
सुन्नेकोहरू सबै पाकेको होइन?
हजुर सबै पाक्यो। हजुर यो शून्य सबै पाक्यो। अनि उहाँ लग्यो भने अब फेरि भरा नै राखिदिन्छ, अनि लान नै भराना मात्रै राखेर पनि भएन, हामीसँग पैसा छैन, त्यहाँ गइसकेपछि दबाई खर्च कति लाग्छ, अब बेडमा लडाएर मात्रै राखेर पनि भएन, आफूसँग पैसा भए जे पनि अब दबाई लिएर आइज, लिएर डक्टरले भनेपछि ल्याउनु पऱ्यो, आफूसँग नभएर त्यहाँ हस्पिटलमा लगेर लडाएर राख्ने कुरा पनि भएन। अनि त्यही भएर मैले के गरौँ कसो गरौँ भएर कति त मैले कति मान्छे मिडियाको नम्बर दिनु न भनेर कति मान्छे मागिसकेँ, अनि भोजराज सरको पनि छैन नम्बर, लाग्दै लागेन लाग्दै लागेन। अनि हजुरलाई पनि त्यहाँ चर्चको भाइले चाहिँ अनि भाइले दिनुभएको थियो नम्बर अस्तिदेखिबाट।
हजुर,
अनि अस्ति आउनुभयो त दिदी भन्नुभएको थियो, आउनु भएको छैन भनेर भने, आउँछु भन्नुभएको, कहिले आउनुहुन्छ भनेर भनेको। अनि त्यही भएर मैले धेरै मान्छेसँग, दिदीबहिनी दाजुभाइसँग धेरै नम्बर मागिसकेँ। मलाई धेरै समस्या परेर मैले धेरै गाह्रो भएर सक्दै सकिनँ। आज भनेर के हो, आज उसको पनि दबाई सिद्धियो, उसको पनि दबाई सिद्धियो, आफूसँग पैसा छैन। त्यहाँ मेडिकलमा बाँकी दिन्थ्यो, त्यो मेडिकलमा पनि आज त्यहाँ पनि रहन्छ दबाई।
ए
अनि धेरै गाह्रो छ सर, मलाई के गर्नु अब। छोरा पनि यस्तो, बुढो पनि यस्तो, म एउटाले गरेर खानलाई कसरी पाल्न सक्छु र मैले भनेर मलाई धेरै गाह्रो भइरहेछ। अब नभएको छ।
हजुर। अब मैले दाइसँग अलिकति यो घाउको बारेमा कुरा गरेँ, जस्तो कि अहिले घाउ छ, तपाईँ अब यति बेला बडो समस्यामा हुनुहुन्छ, यो देखिराखिएको छ, यो चाहिँ के छ दुख्ने पोल्ने? अब जस्तो कि तपाईँ अहिले आइया आथा गरिराख्नु भएको हामीले देखिराखेका छौँ, के छ यो दुख्ने पोल्ने, के हुन्छ यो घाउ चाहिँ अहिले?
यो दुखेर एकदम दुखिया छ, यो करकर खाने, भित्रभित्र करकर खाने, यो पाकेर त्यो पिप जमेर पाकेर दुखिया त होला नि, करकर खान्छ। अनि नसाहरू तन्किया जस्तो झ्वाट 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 हान्छ। अनि यो खुट्टा अलिकति तल गयो भने नसा तन्किया जस्तो, अनि एकछिन मरितुल्य हुन्छ, उठाएर राख्नुपर्छ। उठाएर राखी छोडे पनि अनि तल झर्दाखेरि यस्तो तन्किया जस्तो हुन्छ। अनि दुखेर पोलेर खप्न नहुने, रातैभरि दिनैभरि यत्तिकै हो, बिहानै बेलुकै यस्तै हो, यता फर्क्यो उता फर्क्यो। बस्दाखेरि यो चाक दुखेर, अब यतातिर यो चाक दुखेर पनि बस्न हुँदैन, सुत्न हुँदैन, के गर्ने, यता फर्क्यो उता फर्क्यो, यसो गर्यो उसो गर्यो, केही गर्दा नि हुँदैन, यत्तिकै हो।
हजुर।
करायो ऐया भन्यो आथा भन्यो, यता फर्क्यो उता फर्क्यो, मडारियो, केही न केही अब के गर्ने, त्यति मात्रै गरेर बस्ने त हो। रातैभरि दिनैभरि, रातभरि नि सुत्ने भने यत्तिकै ठाडै नै हो, अडेलाएर अब सुत्ने हो।
घरमुली कोही बिरामी भएपछि परिवारलाई ठुलो किसिमको समस्या त पर्छ नै होइन? अब घरमुली अहिलेको अवस्थामा सरसरी देखिँदा त उहाँ नै घरमुली हो। अब उहाँ यसरी अपाङ्ग भएर एक हिसाबले त अब खुट्टा गइसकेको अवस्था छ, घाउ निको भएको छैन, अब उपचार गर्ने अब आर्थिक अवस्था छैन भन्न तपाईँले हामीलाई बोलाउनु भएको छ, यो आफैमा दुःखद कुरा हो। हामीले आम दर्शकहरूलाई पनि अनुरोध गऱ्यौँ, हामीले स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर पनि राखिदिएका छौँ, खाता नम्बर राखिदिएका छौँ। दर्शकवृन्द, तपाईँको गच्छले जति भ्याउँछ, 100, 200 अथवा 50 रुपियाँ मात्रै पनि सकिन्छ भने पनि तपाईँले सकेको सहयोग चाहिँ उहाँहरूको खाता नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। कृपया तपाईँले उहाँहरूलाई आफ्नो तर्फबाट सकेको आर्थिक सहयोग गर्नुहोस्, हामी अनुरोध गर्छौँ। मैले दिदीसँग अलिकति कुराकानी गरेँ, जस्तो कि घरमुली यसरी बिरामी हुनुभएको छ, अब कतिले त उपचारको निम्ति पैतृक सम्पत्तिहरू पनि बेच्छन्, गाउँघरका धन सम्पत्तिहरू बेच्छन्, जे जे सकिन्छ, हर जीवित हुन जेल सास हुन जेल आश हुन्छ भन्छ, हर सम्भव कोसिस गरिन्छ। तपाईँहरूको चाहिँ के छ खास आर्थिक स्थिति भनौँ अथवा?
गाउँमा त केही छैन भने नि भयो। हाम्रो गाउँमा अब त्यो पाखाबाली हो, पाखाबालीमा कति आउँछ र दुई चार थुन्सी मकै आउँछ।
हजुर।
त्यो मकै पनि त्यो जग्गा पनि अब यहाँ बिरामी भएर त्यो बारी बाँचेर बस्यो हाम्रो। छैन, केही छैन गाउँमा पनि, कुनै बेचौँ भन्ने पनि छैन, खेत छैन, कुनै जग्गा छैन। म त पहिलादेखिबाट यतै नै, यो छोरो बिरामी भएर उहाँ वन वनै भागेर कति हराएर अनि म यतै आएर अनि अफिसमा लगेर उहीँ काममै लाने, अनि गाडीले बाहिर दिन आउनु दिँदैन, अनि त्यसरी काम गरिरहेको मान्छे हो। गाउँमा पनि खासै हामी गाउँको जाउँ भने पनि छैन, गाउँमा जग्गा पनि छैन, गाउँमा पनि छैन। अब गरी खानु पनि हामीले अब यो बिरामी हेर्नु कि यो हेर्नु भए, अब यतापट्टि बाउलाई हेर्नु न छोरालाई हेर्नु भए, मलाई धेरै समस्या भएर मलाई धेरै गाह्रो छ।
हजुर।
गाउँमा पनि छैन, गाउँमा भए भए पनि घर जग्गा बेचेर यसो उपचार गरिदिनु हुन्थ्यो भन्ने, त्यो माथि घर जग्गा पनि छैन हाम्रो।
हजुर।
अब घर भूकम्प घर एउटा कोठा मात्रै
सरकारले पनि त कतिवटा जटिल रोगहरूलाई त केही आर्थिक अनुदानहरू, उपचारमा सहयोगहरू गर्ने पालिकाले भन्छ, तपाईँहरूले चाहिँ त्यो सेवाको अनुभव गर्न पाउनु भएको छैन?
हामीले कागज लगेर दिएको, माघमा खुट्टा काटेको, फागुनमा लगेर दिएको, अहिले त केही पनि आउँदैन भन्छ। खुट्टा अब क्यान्सरलाई मात्रै आउँछ भन्छ। अब के क्यान्सर हो कि के हो, एक फेर हस्पिटल लगेर अनि चेक गर्नु, अनि त्यहाँबाट मात्रै भन्छ। यत्रो 6-7 महिना भइसक्यो।
यो खुट्टा काटेको चाहिँ किन, क्यान्सर होइन र यो?
क्यान्सरै हो भनेर भन्यो डक्टरले, कागज त उनीहरूले नै पहिला पालिका क्यान्सर भएको रहेछ नि त भनेर भन्यो, अहिले त पैसा पो आउँदैन भन्छ। हाम्रो बोलिदिने मान्छे छैन, कोही छैन हाम्रो, कोही नभएर अब छोरो छ एउटा यस्तो छ, अनि खोइ त नि म एउटा अब यही बिरामी हेर्दा ठिक भयो हाम्रो गइदिने।
हजुर।
त्यहाँ अब गएर भन्ने मान्छे नभए सबै कुरो आफ्नो मान्छे अलि बलियो हुनुपर्ने छ। अब म एउटाले यो बिरामी हेर्नु न यता हेर्नु, अब पालिकातिर नि फोनै गरेको छु, फोनै गरेको छु, अब त आउँदैन भन्छ। पहेँलो कार्ड भयो भने 200-300 आउँछ अरे, पहेँलो कार्ड बन्यो भने त्यो जब पहेँलो कार्ड के बनाउने पो भन्छ उनीहरू त झन् सरकारले।
अब अन्तमा पनि आइसक्यौँ दिदी। यति बेला धेरैजनाले तपाईँको कुराकानी सुनिराख्नु भएको छ, दाईको कुराकानी, तपाईँको कुराकानी, हाम्रा कुराकानी सुनिराख्नु भएको छ। हेरिराख्नु भएको देश तथा विदेशमा रहनुभएको आम नेपाली दर्शक श्रोताहरू जो यति बेला हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो श्रीमान बचाइदिनको निम्ति कसरी अपिल गर्नुहुन्छ हजुरले, के भन्नुहुन्छ?
मैले चाहिँ देश विदेश हुने दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो घाउ धेरै नै उ भयो, अब काटेर पाक्दै गएको छ, पाक्दै गएको छ, सकिनँ, उहाँहरूले सहयोग गरिदिनु होला भनेर चाहिँ मैले भन्दैछु। दिदीभाइ दाजुभाइ दिदीभाइलाई बाउआमाहरूलाई सबैलाई मैले यो घाउहरू पाक्यो, मैले हस्पिटल लान सकिनँ, दबाई खुवाउन सकिनँ। अब छोरो पनि बिमारी छ, बाउ छोरै छोरो अपाङ्ग सुस्तो छ, बाउ पनि यस्तो, म एउटाले धेरै गाह्रो भएर मैले चाहिँ सहयोग मागेको हो। हजुरहरूले सहयोग दिनुहुन्छ भन्ने आशयमा छु। अब यो बाबुले छोरो मात्रै गतिलो भइदियो भने मैले यस्तो माग्नु पर्ने थिएन। छोरो गतिलो नभएर छोरा एउटा नै अपाङ्ग सुस्तो भएर बुढो पनि कमाउने भने यस्तो छ दुवैजना, म एउटाले नि मलाई धेरै गाह्रो भएर चाहिँ मैले सहयोग मागेको हो। दाजुभाइ दिदीबहिनी देश विदेशको नेपालको
सबैले आफूले सकेको सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ।
सकेको सहयोग गरिदिनुहोस् भनेर चाहिँ।
दाइ के भन्नुहुन्छ यति बेला तपाईँलाई देश तथा विदेशबाट हजारौँ जनताले यति बेला तपाईँको कुरालाई सुनिराख्नु भएको छ, तपाईँको आवाजलाई सुनिराख्नु भएको छ। यो समय तपाईँको जुन अवस्था छ, यो अवस्थामा रहेर तपाईँ चाहिँ आम जनसमुदायलाई, आम दर्शकहरूलाई के भन्नुहुन्छ अहिले यो समय आफूलाई बचाइदिनको निम्ति?
मैले त के भन्ने, अब दबाई खान पनि सकिएन, उपचार गर्ने खर्च पनि भएन। देश विदेश आउने दाजुभाइ बाबुआमा दिदीबहिनीहरूले जति सकिन्छ खर्च बोतल दिनुभएदेखि बच्न सक्थ्यो कि छोरोको हालत त्यस्तो छ, मैले के गर्न सकिनँ। दबाई खान पनि छुटेको कति भइसक्यो, 2 महिना हुन लाग्यो दबाई खान छुटेको, झन् दुख्यो झन् दुख्यो। दबाई खान छुटेपछि दुख्न थाल्यो, दुख्यो दुख्यो भयो। यसो विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू बाबुआमाहरूले पनि यसो दुई चार पैसा कहीँ सहयोग गरिदिनुहुन्छ कि भनी आशा गर्छु।
सकेको सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ, बचाइदिनुहोस् मलाई भन्न चाहनुहुन्छ।
सकेको सहयोग बचाइदिनुहोस् मलाई, सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। जति पनि हुनुहुन्छ मलाई मेरो दुःख देख्नुहुन्छ, मेरो दुःख सुन्नुहुन्छ भने मलाई यति छोरोलाई सुद्धा उपचार गर्नु परेकोले आफूलाई मात्रै भए त एउटाले कमाएर अलिअलि कमाएर गर्न सक्थ्यो, दुई दुईजनालाई छैन, कमाइ समाइ छैन। 10-20 हजारको कमाइले के हुन्छ अहिले, खाएर खान र बस्न कोठा भाडा तिर्न त सकेको छैन। अहिले झन् दुई दुईजना बिरामीलाई त के गर्ने, के गर्न सक्छ।
हुन्छ दाइ, हामी पनि यति बेला हामीलाई हेर्दै गर्नुभएको तपाईँ तमाम तमाम दर्शक श्रोताहरूलाई यति बेला स्क्रिनमा राखिएको नम्बर, उहाँहरूको नम्बर पनि छ यहाँ। हामीले बिरामीको आफन्तको दिदीको नम्बर राखिदिएका छौँ भने त्यसै गरी हामीले उहाँहरूलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुनेहरूले सहयोग गर्नको निम्ति खाता नम्बर र ब्याङ्क डिटेल पनि राखिदिएका छौँ। कृपया निस्वार्थ भावनाले दाईलाई बचाउनको निम्ति तपाईँ हामी सबै मिलेर सहयोग गरौँ। दर्शकवृन्द, मैले यही भन्न चाहेँ। यहाँहरू दुवैजनालाई पनि हामीलाई बोलाउनु भयो, हामीले सक्ने कोसिस हामीले गर्छौँ। आशा राखौँ, भगवान्प्रति प्रार्थना गरौँ, छिटोभन्दा छिटो दाई निको भएको होस्, उहाँको उपचारको निम्ति सहयोगहरू जुट्न सकोस्। हाम्रो तर्फबाट हर सम्भव पहल कदमी हामी गर्छौँ। यहाँहरूलाई दुवैजनालाई समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। अब यस्तै हो, जसरी सकेसम्म बच्न सक्छु कि भन्ने आशा छ। बचाइदिनुहोस्, सहयोग गरेर भए पनि बचाउन सक्नु, बचाउनुहोस्।